खाए जस्तो हुन्न अरे कि, मासु खाए जस्तो हुन्न अरे कि।
उस हुन्न क्या, त्यही भएर कि झोल हुन्न के अरे, मासु मात्रै हुन्छ, त्यही भएर।
कति गिलास हो?
2 गिलास।
कालै भयो है।
बेसनी त खराउनु भएको छ क्या आमाले नि, तर बस्न त खाने।
टिकट आउने कहिले अब त्यो खाएरै भ्याउनु त होला।
भयो होला।
कस्तो महँगो बसायो यो बरु तुलसीसँग घरबाट ल्याएको त डाल्डा डाल्डा बनाएको हो कि बसाएको हो कि के हो, खाएर पनि सकिसक्यो नि त। तयारी गरेर होला भोलि आयो।
तात्से ह, माथि माथि छेउमा पनि तात्से हे। पानी राख्नुभयो? भिजाएको दिदी, धेरै पानी नराख्नु है। भयो ल।
हुन्छ होला नि। गिलो हुन्छ फेरि। तर नदिनु कि त्यसलाई अहिले भात।
अब भात खान्न कि त्यसले, नदिनु आमा भयो।
अहिले छैन दिनु।
8-10 लायो अचार खाना खान्छ।
लानुभयो।
नुहाउनु पर्ने हो, त्यति गाह्रो हुन्छ।
नानीहरूको एकजना त कालिकामा पढेको क्या हो क्या, त्यही स्कुलको मान्छे उसहरू आएको क्या, विद्यार्थीहरू के यस्तो स्कुलमा।
त्यो अस्ति आएको त्यहाँको ड्रेस लगाएको
त्यहाँको ड्रेस पछि गएको कि म जाँदाखेरि पुरै निस्केको थियो।
25, 25 कहिले एक गते यो मसान्ते भोलि।
तिमीले मगर ड्रेस छैन, मेरो त छैन।
किन?
तुलसीले मगर ड्रेस लगाएर उता कार्यक्रम हुन्छ जाने भन्थ्यो कि, मेरो त छैन मगर ड्रेस, म त आउन्न भन्नु।
फागुनको 15 मधु नानीले फेरि उहाँ जाम्ला नारायणी जाम्ला भाउजू भन्दै आएको थाहा पाएन, नारायणी भन्दै नारायणी जाम्ला भाउजू
देख्यो होला कि हाल्यो होला कि।
केही छैन
भन्दै नारायणमा त
मनै परेन त, फोटो खिच्नु मात्रै हो।
तर रमाइलो हुन्छ 15 गते त।
15 गते त हुन्छ होला।
घुम्न जानु हो। यो 4-5 जना कङ्ग्रेसतिर आउँछु, त्यति ठाउँ ठाउँै।
नमस्कार, मेरो युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। आज चाहिँ म नयाँ भिडियो लिएर आइसकेको छु, पार्वती बुढा प्रेमी। आज चाहिँ मैले खाना पकाएको भिडियो अगाडि मात्रै बनाएको थिएँ बिहान मात्रै, तर चाहिँ मैले चाहिँ अब मुकबाङ भिडियो पनि लिन्छु भनेर चाहिँ भिडियो बनाउन लागेको छु। मेरो खाना देखिसक्नुभयो। आज चाहिँ मैले चाहिँ ढिँडो खाँदैछु, कति धेरै ढिँडो खाँदैछु। ढिँडोको साथमा छ मासु, त्यस पछाडि यो आलुको चाहिँ मैले दाल बनाएको छु, मुलाको अचार। अरूले चाहिँ ऊ खानुभयो, भात खानुभयो, मैले चाहिँ ढिँडो खान लागेको छु। ल खाऊँ है त। कलेजो मलाई एकदमै मनपर्छ।
ढेँडो धेरै भयो मलाई, म भात खान्छु। मैले चाहिँ खाएर सकिसकेँ, ढेँडो चाहिँ मैले खान सकिनँ।